दिदी बहिनीहरूलाई अलिकति समस्या भएको कारणले गर्दाखेरि 2 to 5 बजे गर्ने सरसल्लाह भएको छ। अर्को पल्टको भेला पानी पियामा त्यो एरियामा केही प्रब्लम छ भन्ने छ। अर्को पल्टको भेला पानी पिया उता शान्तिनगर जाने बाटोमा, ध्यान दिएर सुन्नु होला। अर्को पल्ट अर्को शनिबार 2 बजे को भेला पानी पिया जो शान्तिनगर जाने गेट छ त्यो गेटको छेउमा हामी भेला हुनुपर्नेछ। तपाईँहरू सम्पूर्ण श्रमदाताज्यूहरू अर्को शनिबार 2 बजे भेला हुने ठाउँ पानी पिया, त्यहाँ आफ्ना हात हतियार बेल्चाहरू।
अनुरोध भएको हुँदा हामी अब 15 मिनट यो इलाकामा श्रम गरेर अलिकति बिदा हुने र सबै अलिकति यो घुमिदिनु होला। यहाँ गाडी हिँड्दैछ, त्यो आफैले आफैलाई पनि एक्सिडेन्टबाट बचाउनु होला र अलिकति यता घुमिदिनुहोस्। देखिँदैछ। अब हर्क साम्पाङलाई चाहिँ साँच्ची नै प्रधानमन्त्री बनायो भने सञ्चरबारको दिन चाहिँ माथि गएर फोटो खिच्नु, यो विदेशीहरू पनि आउलान्। यो एक प्रकारको यो आज श्रमदाता श्रम अभियन्ताहरूले यो आज यो टी सर्ट लगाएर कति राम्रो श्रम गरेको देखिँदैछ।
हाम्रो तरहरामा पनि श्रम अभियान सुरु भइसकेको छ र यसरी हाम्रो श्रम कार्यक्रम भइरहेछ। हजुर, तरहरा बजार, यति बेला तरहरा हाइवे, कोशी हाइवेमा हाम्रो श्रम अभियान सुरु भइसकेको छ है। ल, यसरी सबैजनाले गर्ने हो भने।
दाता महानुभावज्यूहरू, म इन्दिरा राईको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक सेवा तथा नमस्कार व्यक्त गर्न चाहन्छौँ। हाम्रो आज इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 को वडा कार्यालय परिषदबाट हामी श्रमदान अभियानमा, सरसफाइ अभियानमा हामी जोडिएका छौँ। यस श्रमदान अभियानमा जोडिनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथैमा वडा नम्बर 19 को जनप्रतिनिधिको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो वडा, आफ्नो पालिका अब हामी श्रमदान अभियानमा जुटिसकेको छौँ। त्यसो भएकोले गर्दा हामी आफू पनि।
हाम्रो समाजलाई एउटा स्वच्छ पर्यावरण दिउँ हामीले र हाम्रो एरिया चाहिँ एकदम सफा होस् भन्ने हिसाबले हामीले सुरु गरेको छौँ।
अहिलेसम्म भनेपछि देश नबनिन्जेलसम्म यही मात्रै हुन्छ कि अरू पनि केही
नै हामीले यो सरसफाइ अभियान मात्रै होइन, हामीले चाहिँ जग्गा जग्गा गएर हाम्रो नेपाली जनताहरूलाई जागरुक अभियानहरू पनि सुरु गर्दैछौँ जनचेतना फैलाउनको निमित्त।
जनचेतनामूलक
र जहाँ टुटेको फुटेको छ यो एउटै मात्रै एरियामा गर्ने होइन, हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक कुना काप्चामा, जस्तो आज यहाँ हामीले गरेका छौँ राष्ट्रभरि आज यहाँ गरेका छौँ, अर्को जग्गा जरुरी कहाँ पर्छ त्यहाँनिर हामी जानेछौँ।
पुरै राष्ट्रभरि
हामीले चाहिँ सीमित अब अहिले 20 नम्बर वडामा सुरु गऱ्यौँ भनेदेखि अर्को हप्ता अरू वडामा, यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समग्र रूपले हामीले यो श्रमदान अभियान सञ्चालन गरेका छौँ।
केही भन्न चाहनुहुन्छ अन्तिममा?
म यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टी एउटा विकल्प हो, हामी नेपाली जनताको विकल्प हो। आउनुहोस्, यो श्रमदान अभियानमा जोडिनुहोस्। त्यो पार्टीको लागि मात्रै होइन, यो हाम्रो समाजलाई स्वच्छ वातावरण दिनुको लागि पनि जोडिनुहोस्। आउनुहोस्, देशले श्रमदानमा जोडिनुहोस्, श्रमदानमा जोडिनुहोस्।
पार्टीमा जोडौँ नजोडौँ वा मत हालौँ नहालौँ, श्रमदानमा जोडौँ।
देशले परिवर्तन मागेको छ, जनताले विकल्प खोजेको छ, आउनुहोस्, विकल्प हामीमा छ। हामी तपाईँलाई जोडेर एउटा समृद्ध नेपाल बनाउने अभियान सञ्चालन गर्छौँ। यसमा हातेमालो गर्नुहोस्, पक्का पनि हाम्रो देश समृद्ध बन्नेछ,
तपाईँहरू त लाउरे मान्छे, बोलेपछि पुऱ्याउनु पनि हुन्छ। के भन्नुहुन्छ भूपू सैनिक लगायत हालका आर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
पक्का।
म के भन्न चाहन्छु भने देश बनाउनुको निमित्त एकजनाले बन्दैन, यसमा समग्र नेपाली जनताको आवश्यकता हुन्छ।
तपाईँ क्याप्टेन साहब भएर
भूपू लाहुरे साहबहरूलाई चाहिँ म यही भन्न चाहन्छु, जो अनसर्भिस पनि हुनुहुन्छ उहाँलाई यही भन्न चाहन्छु कि तपाईँहरूको थोपा थोपा पसिनाले चाहिँ यहाँनिर समुद्र बन्छ, त्यो समुद्रले नेपाल बनाउने हो। त्यस कारणले गर्दा हामीले भूपू महासङ्घलाई चाहिँ हामीले भातृ सङ्गठन घोषणा गरेर लाने पनि हामीले यो अभियान सुरु गरेका छौँ।
तपाईँहरूसँग जोडिनु पर्यो। त्यसो चाहिँ नगर्नुहोस् है, त्यसो नगर्नुहोस् है। भुपूहरू भनेको स्वतन्त्र हो, तपाईँको पार्टी भनेको स्वतन्त्र हो।
यतिखेर यहाँ हाम्रो श्रमदान अभियान सञ्चालन भइसकेको छ र जय श्रमदान। हजुर, यति बेला श्रमदान सुरु भइसकेको छ है। जय श्रमदान, जय श्रमदान। हजुर, आज के हुँदैछ यहाँ?
हजुर, एकदम श्रम हुँदैछ हजुर।
एकदम श्रम हुँदैछ होइन?
यो हामीले गर्नुपर्ने काम यही हो न, हामी धेरै नै पछि छौँ के भति। साफ सफाइ भनेको आफू आफ्नो घरको अगाडि त आफ्नो हुनुपर्छ। अब यो बाटो चाहिँ सबको साझा सम्पत्ति हो कि अधिकार भनेको त्यो गेटदेखि उँभो मात्रै म चाहिँ भन्छु के भतिज। त्यसरी म चाहिँ सबै श्रमदान भन्छ हजुर।
सबैजनालाई आह्वान गर्दै हुनुहुन्छ होइन? जो सुकै पनि आउन सक्नुहुन्छ यहाँ।
जो सुकै नै आउनु सक्छ, एकदम खुला मञ्च, खुला रस्ता छ। अलिकति विचार हुने मान्छेलाई आउँदा आफ्नै लाग्यो, आफ्नै गाउँघर आफैले गर्नुपर्छ जस्तो लाग्छ भतिज।
हजुर, अहिले कुन ठाउँमा श्रमदान भइरहेछ त्यो भनिदिनुहोस् न।
यो तरहरा चोक हो जो, तरहरा चोकमा अहिले चाहिँ हाम्रो कुछ सामाजिक संस्थाले गर्दैछ हजुर, यहाँ गरिराखेको छौँ हजुर।
धन्यवाद, हामी कन्टिन्यू जाउँ, देखाउँदै गर्नेछौँ है त।
ल यो यस्तो ल ल
धन्यवाद, हामी पनि जुट्नेछौँ होइन। त्यसै गरी यहाँ पुरा श्रमदान भइरहेको छ। जय श्रमदान, जय श्रमदान। हजुर, यसरी यो हाम्रो तरहरामा जय श्रमदान।
जय श्रमदान।
केही भनिदिनुहुन्थ्यो कि?
एकदम आज फर्स्ट टाइम तरहरामा स्टार्टिङ भएको छ।
हजुर हजुर
अझै तीव्र गतिमा अब अझै जो श्रमदान गर्ने दिदीभाइ दाजुभाइ होइन, अनि सबैलाई आउनको लागि अनुरोध गर्दछु म।
हजुर, सबैलाई आह्वान गर्नुभएको छ होइन? हजुर, धन्यवाद।
हजुर, ओके, हस्, ओके, thank you.
हामी कन्टिन्यू गर्दैछौँ, हामी पनि सपोर्ट छ, गर्दैछौँ है। हजुर, जय श्रमदान। हाम्रो यसरी हाम्रो यहाँ युवा समूह पनि हुनुहुन्छ। जय श्रमदान। ल है, ल ल, नबोल्नु हुने, ल ठिक छ, ठिक छ, ल है, ल हस्। ए यो हो नि त निकाल्नु पर्ने एकदम।
भन्नु हाम्रो जेन्जी भाइहरू
यसरी हाम्रो चाहिँ हाम्रो तरहरामा पनि जेनजी भाइहरू सबैभन्दा युथको एकदम जरुरत छ है। जेनजीले गरेको काम चाहिँ सक्सेसफुल हुन्छ है अहिलेको जेनेरेसनमा।
यस्तै हो, हामी जेन्जी मान्छेहरू के भन्नु, केही छैन, म खुसी छु।
ल केही भनिदिनुहोस् ल अलिकति। हजुर, ल हजुर,
भक्तिमा शक्ति, एकतामा ताकत हुन्छ। हामीले सबै मिलेर गऱ्यो भने के चिज हुँदैन र है भतिज।
हो एकदम हो।
त्यही हो।
हाम्रो तरहरा चाहिँ राम्रो तरहरा हाम्रो राख्नु।
तर राम्रो यति राम्रो छ, तर हामी अलिकति यस्तो साफ सफाइ मानसिक मतलब हाम्रो घुसेको छैन, तर घुसाउनु पर्छ भनेर मैले सफाइ गर्छु। हाम्रो गाउँघरलाई अरू कसले दिन्छ र? बाटो त सबको साझा सम्पत्ति हो भतिज।
हो, धन्यवाद।
लु ल भाइ हजुर, ल ल।
हजुर, बिचबिचमा बोल्दै गरौँ। यहाँ हाम्रो श्रम अभियन्ता, मैले यहाँ चाहिँ ठ्याक्क हाम्रो विशेष हाम्रो यहाँ श्रम अभियन्ताको मान्छे भेटाएको छु। हजुरलाई स्वागत छ। हजुर भनिदिनुहोस् न केही, हजुरले केही भनिदिनुहुन्थ्यो कि यहाँ अलिकति?
धन्यवाद। यो हामीले श्रमदान कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ।
हजुर
यो श्रमदान कार्यक्रम हामीले किन बढाइरहेका छौँ, कसरी बढाइरहेका छौँ भन्ने कुराहरू तपाईँहरूलाई बताइराख्नु सायद जरुरत नहोला, किनभने हामी काम भएर या नभएर या कोही हामीलाई गाइड गर्ने मान्छे नभएर, कोही होटेलमा बसेर, कोही साथीहरूसँग भएर जुवा तास खेलेर ऐसे नेगेटिभ थिङ्किङहरूमा हाम्रो सोच आइरहेको थियो। तर हामीले यो श्रमदान कार्यक्रमलाई सुचारू गरेर हाम्रो यो गाउँ, यो बस्ती, यो उसलाई मतलब हामीले स्वच्छ स्वास्थ्य और वातावरण राम्रो वातावरण, स्वच्छ वातावरणको अवस्था सिर्जना गर्नको लागि यो हामीले कार्यक्रम अगाडि बढाएका छौँ। यो हामीले कार्यक्रम किन बढाइरहेका छौँ भन्दाखेरि हामी त्यसै बेरोजगार त्यत्तिकै अल्मलेर बसिरहेका भाइ बहिनीहरूलाई पनि हामीले केही गर्नुपर्छ, हामीले पसिना बगाउनुपर्छ। पसिना बगायो भने हाम्रो शरीर तन्दुरुस्त हुन्छ, हामीलाई रोगले आक्रमण गर्दैन भनेर हामीले उनीहरूमा मनमा भावना परोस् र यसरी श्रम गरौँ, मेहनत गरेर खाने बानी बसालौँ। कसैको अनैतिक नराम्रो धन, नराम्रो मनमा प्रति हाम्रो मन नजाओस् भनेर यो हामीले कार्यक्रम सुरु गरिरहेका छौँ। र हामीले
यति बेला हामी कुन ठाउँमा श्रमदान गरिरहेको छौँ हजुर भन्नु?
यो हामीले तरहराको बजार लाइनमा
हाम्रो यो केही सेड्युल राख्नुभएको छ? सरसफाइ जुन हाम्रो यो श्रम अभियान छ, यो चाहिँ हाम्रो कुन टाइम हुनेछ, केही दिन डेली शनिबार विकली?
हजुर हामीले समय राखेका छौँ। हाम्रो खास 11 to 12 1 घन्टाको लागि हाम्रो यो टाइम फिक्स गरिसकेको छ। तर अब यहाँ गर्दै जाँदा अहिले पछि थोडा बहुत हुँदैछ, हाम्रो फिक्स हुन्छ।
धन्यवाद। हजुर हजुर, हामी गर्दैछौँ है त सर।
धन्यवाद। हजुर हजुर हजुर, thank you.
हजुरलाई एकदम एकदम हामी सबैलाई आह्वान गर्नुभएको छ होइन, हामी सबैजना जोड्न सकिन्छ यहाँ।
पर्छ हजुर, सबै हजुर, हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद, हामी सँगै अगाडि बढौँ। हजुर, यसै गरी हाम्रो तरहरा बजारमा ठ्याक्कै यहाँ हामी यहाँ पछाडि टी सर्टमा देख्न सकिन्छ श्रमदान अभियान टिम तरहरा, एकदम म यसलाई फोकस गर्नेछु। र विचार, औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउने छु भन्ने एउटा अभियान छ। हामी स्पेसल तरहरामा छौँ। केही भनिदिनु हुन्थ्यो कि?
हजुर, म त बोलिसकेँ।
यहाँ सबैजना यहाँसम्म आइपुगेको छु। ए बोतल फुटेको रहेछ हजुर। यति बेला यो तरहराको एक टोली माथि पानी पिया छेउमा। जय श्रमदान अध्यक्षज्यू।
जय श्रमदान, जय माटो।
यति बेला हामी तरहरा चोकमा छौँ र यहाँ हाम्रो भूपू सैनिक क्लबका अध्यक्ष एकदमै समाजसेवी आदरणीय धनकुमार राई सर अध्यक्षज्यूलाई मैले भेटेको छु।
बिल्कुल
उहाँ एकदम श्रम अभियन्ता, उहाँले गर्नुभएको थुप्रो सहनीय कामहरू धेरै छ। त्यसै गरी आज हामी श्रम अभियान पनि आजबाट हाम्रो तरहरामा सम्पन्न भएको छ।
हजुर,
यो श्रम अभियानमा चाहिँ आजबाट सुरुवात हो कि पहिलाबाट सुरु भएको, यहाँबाट सुरु गरिदिनुहोस् न।
देशव्यापी रूपमा आह्वान भएको छ। आधिकारिक रूपमा चाहिँ इटहरी उपमहानगरपालिका 1 देखि 20 नम्बर वडामा आजबाट सुरु गरेका छौँ हामीले। अभियान भनेको देश बनाउने अभियान हो। यो श्रमदान अभियान साथसाथमा हामीले श्रम संस्कृति पार्टीलाई पनि जोडेका छौँ र म सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी देश बनाउनको लागि उठौँ, देश बनाउनको लागि हातेमालो गरौँ, देश बनाउनको लागि जोड्यौँ। श्रम संस्कृति पार्टी आजको हाम्रो देशको माग हो, जनताहरूले खोजेको विकल्पको एउटा आधार हो।
हजुरलाई मैले अध्यक्षज्यूलाई पार्टी भन्दाखेरि एकैचोटि सानो प्रश्न गरेँ।
हजुर
यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टी पनि अहिले एउटा हाम्रो हर्क साम्पाङ श्रम पिता हुनुहुन्छ, उहाँले खोल्नुभएको पार्टी हो यो।
हजुर हजुर,
यो चाहिँ श्रम संस्कृति पार्टीको मात्रै आह्वान हो कि सम्पूर्ण तरहरावासी लगायत देश विश्वव्यापी आम जनताको पनि आह्वान हो यो चाहिँ?
एक्ज्याक्टली भन्न पर्दाखेरि यो श्रमदान अभियान कुनै पार्टीको अभियान होइन। यो चाहिँ पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म हाम्रो नेपाली जनताको समृद्ध नेपालको परिकल्पनाको उपज हो। यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको भित्र हृदयबाट निक्लेको धारणा हो। त्यो धारणालाई हामी सम्पूर्ण नेपाली जनताले अवलम्बन गरेर अगाडि बढ्ने यो समयको माग भएर चाहिँ हामीले अभियान सुरु गरेका छौँ।
यसमा जो कोही पनि जोडिन सकिन्छ।
100% यसमा कुनै पार्टी छैन, यसमा कुनै के धर्मको कुरा छैन, यसमा कोही रीतिथितिको कुरा छैन, यसमा कुनै रिवाजको कुरा छैन। आउनुहोस्, देश बनाउने अभियानमा जोडिनुहोस्। मोस्ट welcome तपाईँहरूलाई।
हजुर, विशेष गरी म यहाँ तरहराको जेनजी समूह पनि देखेँ र विशेष गरी भूतपूर्व भूपू सैनिक क्लबका कम्युनिटी हाम्रो अग्रज व्यक्तित्व, समाजसेवी र विशिष्ट बुद्धिजीवीज्यूहरू विशेष गरी मैले अग्र पङ्क्तिमा अगाडि बढिरहेको देखेँ र हाम्रो तरहरा, राम्रो तरहरालाई चाहिँ हामीले अझै सुन्दर बनाउने अभियानका साथ हजुर अगाडि बढ्नुभएको छ। हजुरलाई धन्यवाद र हाम्रो सहमति हामी पनि साथमा सपोर्ट गर्दैछौँ।
धन्यवाद हजुर, मोस्ट welcome. हुन्छ, हस्, धन्यवाद, thank you भयो।
हस्, धन्यवाद। हजुरलाई बिचबिचमा म लिँदै गर्छु।
हुन्छ हुन्छ।
एकदम सफा भइसकेको छ निरन्तर। विशेष गरी हाम्रो यहाँ एक्स आर्मीको ज्यूहरूले एकदमै बढी
ल हजुर, तपाईँ कुन पत्रकारबाट?
हाम्रो NG online TV
NG ल,
केही भनिदिनुहुन्थ्यो कि?
अब यो फर्स्ट टाइम होइन तरहरामा सुरु भइरहेछ।
हजुर हजुर
यो श्रमदाताज्यूहरूलाई धेरै धेरै welcome छ। यहाँ हजुरहरू जोडिनुहोस्।
हजुर
तपाईँहरू जोडिँदाखेरि हामीलाई पनि जे होस् हौसला बढ्छ भनौँ।
हजुर
आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन, बाजे बोजूहरू, जेनजी भाइहरू ग्रुपमा यसरी काम गर्नु पाउँदाखेरि धेरै ह्याप्पी पनि छु म।
हजुर हजुर
अब जे होस् यसरी हाम्रो तरहराका वासी होइन, सम्पूर्ण नेपाली वासीहरू यसरी नै राम्ररी यस्तै उ गरेर श्रम गरेर चाहिँ सरसफाइमा लागौँ।
हजुर हजुर हजुर
हरेक चिजमा एकदमै यसरी लाग्नुभयो भने मेरो लागि धेरै धेरै म खुसी हुनेछु सबैलाई।
धन्यवाद। हजुर, हामी अगाडि बढ्दैछौँ होइन, हामी सबैलाई आह्वान गर्नु, जोसुकै आउन सकिन्छ होइन।
Thank you, thank you हजुर। सबैलाई हजुर, पत्रकारदेखि लिएर हाम्रो होइन स्टुडेन्ट लिएर सबैजनालाई
हजुर हजुर, धन्यवाद। हामी सपोर्ट छौँ। अहिले म पनि सफा गर्छु, म अलिकति हजुर हस्, हामी पछि न्युजमा पनि देख्नेछौँ यसलाई।
हुन्छ, राख्छु हजुर। हुन्छ हस्, हुन्छ हजुर, हस् हस्।
हस् हस्, हुन्छ।
तपाईँहरूको हात ठुलो हुन्छ नि यसमा त।
हजुर हजुर हस्। हामी श्रम गर्दै गर्दै यति बेला तरहराको एकदम चोक हाम्रो ठाउँमा चाहिँ आइपुगेको छौँ है। यहाँ श्रम अभियन्ताहरू सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा चाहिँ श्रम यता विशेष जेनजी भाइहरूले पनि गरिरहेको देख्न सकिन्छ। अहिले चाहिँ यति बेला ठ्याक्कै तरहराको चोकमा सम्पूर्ण तरहरावासीको खुसीको खबर हो र यसरी सबैजना एकजुट भइयो भने पनि देशमा एउटा राम्रो सन्देश फैलिएको छ। श्रमदान अभियान टिम तरहरा, विचार, औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो भन्ने अभियानको साथ हाम्रो सुरुवात भइरहेको छ। यति बेला हामी तरहरा प्रहरी चौकी तरहरा सुनसरीको छेउमा।
तिर जाने बाटोमा एकछिन भेला भएर केही कुरा गरेर विसर्जन हुनुपर्छ। यो पहिलो दिन हो, पहिलो दिन हो। अब धेरै राम्रो जमको भेट गरियो। ल डिके सर,
पारी बोलाउनु त
अच्छा सुन त, कति चाहिँ गर्ने, कति बज्यो, कति बज्यो?
अझै आधी घन्टा छ।
ल आदरणीय यो श्रम अभियन्ता साथीहरू, छोरीचेली, बाबुमाइतीहरू, अब अलिकति 15 मिनट हजुरहरू यो उतापट्टि टाइम नभएको रहेछ र 15 मिनट यति गरेर जाने हाम्रो अभियन्ता अगुवाई क्याप्टेन धनकुमार 15 मिनटको लागि मतिर आइदिनु होला। यो इलाकामा अलिकति यो इलाका भनेको चौडा हो, यो चौडामा अलिकति राम्रो गरेर यो 15 मिनट यो इलाकामा सफा गरेर जाने भन्ने सरसल्लाह भएको हुँदा हजुरहरू यो यतापट्टि आइदिनु हुन अनुरोध।
र हजुरहरूले यो चौरामा अलिकति माथिबाट आउँदा कहिले कहिले यहाँ धेरै जमघट भेट हुन्छ। यो इलाका के भन्छ यो सफा रहोस्।
फुलबारीमा नगर्नु दाजु, धेरै फुलहरू मरेको छ, नगर्नु।
ल हजुरहरू अलिकति यो चौरामा यो अलिकति यो फुल मरेको अलिकति यो अलिकति यो मरेको फुलहरूलाई उखेलेर ऊ पर खड्डातिर फ्याँकिदिए राम्रो हुन्छ। र हजुरहरू पनि यता एकछिन यो 15 मिनटको लागि 15 मिनट सरसफाइ गरेर अब बिदा हुने समय भएको छ। र अब 15 मिनट मात्रै, 15 मिनटमा 10 मिनट क्याप्टेन धनकुमार साहबको टोलीहरू उताबाट यता आइदिनु होला। एकछिन यो इलाकामा एकैछिन यो सरसफाइ गरेर बिदा हुने। गाडी हेर्नु होला दाहिने बायाँ, यो अगाडिको साथीहरू सबै यतापट्टि आउनु। अब त्यो जति पनि ल धेरै राम्रो छ, धेरै राम्रो। अब यो एक दुईजना मान्छे यतापट्टि आउनु त हजुर, यो यतापट्टि अब आइगयो, उता तलबाट साथीहरूले गरेर आउँदैछ। यतापट्टिबाट अलिकति उ गरेर जोड्यौँ। ल पल्लोपट्टि मात्रै धेर भयो। ल धन्यवाद। ल ल आदरणीय श्रमदाता अभियन्ता साथीहरू, छोरीचेलीहरू, बाबुमाइतीहरू, आज सुरुवातको दिनमा धेरै राम्रो, धेरै राम्रो भएको। अब सबैले राम्रो यो यसरी एउटा एकजना दुईजनाले गर्यो भने अल्छी लाग्छ, धेरैजनामा जाँगर आउँछ। र यसरी नै साँच्ची जागर मिलाउँदै गयौँ भने अन्तमा अब हाम्रो हर्क साम्पाङजी चाहिँ प्रधानमन्त्री भयो भने देशैभरि यस्तै हुन्छ होला। यो पूर्व नेपालमा मात्रै अलिकति, र यो धेरै खुसीको कुरा हो। आजको श्रमदानमा यो तरहरावासीहरूले एउटा नमुना देखाएको छ। आजको दिनमा यो तरहरावासीहरूले यो पहिलो दिन हो नमुना। अब कति मान्छेलाई भेष पुगेन, अर्को सञ्चरबार भेष पक्का पाउँछ, अर्को सञ्चरबार भेष पक्का पाउँछ। र यस्तै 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 हामीले एउटा चिनारी दियौँ भने आउने एउटा समयमा हर्क साम्पाङजीलाई चाहिँ प्रधानमन्त्री बनाउन सक्यौँ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्तै होला सञ्चरबान। अनि चाइना, इन्डिया, भारततिरबाट फोटो खिच्न आउँछ, माथि सर्वे अफ नेपाल हुन्छ। यो खुसी लाग्छ, साँच्चै नै राम्रो देखिँदो रहेछ। एउटा दुईटाले यो सफा गर्यो भने अल्छी लाग्छ। यो धेरै मान्छेमा जाँगर पनि आउँदो रहेछ, पनि लाग्दो रहेछ। र म अब साथी धनकुमार साहब कहाँ हुनुहुन्छ? अब मलाई लाग्छ आजको दिन सकियो होला। धनकुमार साहब कहाँ हुनुहुन्छ? अब मलाई लाग्छ अब विसर्जन हुनुपर्छ होला। ल धनकुमार साहब कहाँ हुनुहुन्छ? कहाँ भेला भएर छुट्ने बिदा हुने कहाँ हो? बोलाउँदैछ।
उ त्यो गेट छेउमा भेलाबाट जाने कि सबै बिदाउने।
अब जसले भेष पाएको छैन अर्को हप्ता चाहिँ पक्कै पाउँछ।
दाइ
अर्को सब शनिबार चाहिँ भेष पाउँछ।
तपाईँले शनिबार अब राख्नुहुन्छ होइन? अब शनिबार 6 बजे राख्ने, यो बिहान बेलुका आउँदैन, दिउँसो आउँदैन कोही पनि। बिहान 6 बजे राख्ने, यो घाममा सक्दैन नि त कोही पनि।
ल सल्लाह सुझावमा अब त्यो टाइमिङको लागि यसो आउनु न, एउटा फोटो खिचेर जाने। यसरी अब एकछिन ब्लक त हुन्छ होला। ल ल सर, खोइ तलतिरको साथीहरू आयो। ल सुन सुन पाता, म केही भन्छु, भोटे र सिपाहीको सबाई कहन्छु भन्दै आन्द्रो लागे चुप्ती खेल्न, तिग्रो लागे काम्न, सक्दिन महाराज यो पतल कोइला थाम्न भनेर तोपसोप फ्याँकिराखेर धेरै लडाइँ लडाउँदा तोपसोप फ्याँकेर अनि जान्थ्यो अरे। त्यसले गर्दा लामो श्रमदान पनि गर्नु हुँदैन, मात्रै 1.5 घन्टा, अर्को हप्ता फेरि मान्छे आउँदैन। र ठिकै छ, अब केही कुरा गरेर विसर्जन गरिदिनुको लागि अब म यो माइक चाहिँ हस्तान्तरण गर्दछु। ल धन्यवाद।
धन्यवाद हाम्रो अगुवा श्रमदाता किशोर कुमार राईज्यू, धन्यवाद। साथै सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै श्रमदाताहरू, तपाईँहरूको आज पसिनाको किमत अमूल्य छ। यो अमूल्य किमतले नै देश बनाउँछ। समृद्ध नेपालको परिकल्पना यो हाम्रो श्रमदान अभियानबाट सुरु भएको छ। तपाईँहरूले आज यो अमूल्य समय आफ्नो दिनुभयो, यसको लागि श्रमदान अभियानकर्ताहरू तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ। साथै अब अलिकति ध्यान दिएर सुन्नुहोस् है, इम्पोर्टेन्ट कुरा। यो श्रमदान अभियान इटहरी नगरपालिका भरि नै सुरु भएको छ, इटहरी उपमहानगरपालिका भरि नै सुरु भएको छ। अर्को हप्ता बिहानीखेरि झोला, यो प्लास्टिकको बोरा, झाडु लिएर आउनु होला। आज जो आफ्नो ल्याउनु भएको छ त्यो लैजानु होला, जो यहाँ सरकारी किन्नु भएको छ, सरकारी छ, त्यो यहाँ छोडेर जानु होला। सामानहरू हराएको हुनु पर्दैन, हामीले जोड्दै लानु पर्नेछ। र आज जसले तपाईँले मनको धनी साहब मेम साहबहरूले यो श्रमदान अभियानको लागि सौजन्य गर्नुभयो, भेटको लागि, औजारहरूको लागि तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद। जय श्रमदान। हाम्रो रीतिथितिलाई संरक्षण गर्नु श्रम संस्कृति। माटो भनेको माटो भनेको हाम्रो अन्नदाता हो। यही माटोबाट हामी सिर्जिएका छौँ, यही माटोमा विलिन हुन्छौँ। यो माटोमा जोडिनु नितान्त जरुरी छ। तपाईँहरूलाई अग्रिम स्वागत। आउनुहोस्, यो माटोसँग जोडिनुहोस्, यो श्रमदानसँग जोडिनुहोस्। बहुत बहुत धन्यवाद। आउनुभयो, पसिना बगाउनु भयो। यसरी नै हाम्रो देशलाई यो पसिनाको खाँचो छ, खुनको खाँचो छैन। तपाईँहरू श्रमदाताले आज पसिना बगाउनु भएको छ। यो पसिना देशको समृद्ध नेपालको परिकल्पनाको निमित्त जोड्ने एउटा इँटा साबित भएको छ। तपाईँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार, जय श्रमदान।
जय श्रमदान। ल
फोटो खिच्नुभयो? एकछिन बस्नु नि, एकछिन बस्नु, बस्नु बस्नु।
अब हजुर धन्यवाद।
सामानहरू चाहिँ यसो यहाँ छोड्नुहोस् है एक जग्गा, जो जो सरकारी छ त्यहाँ।
हजुर फोटो त खिचिसकेको छौँ, अझै खिच्ने भए। हजुर एकचोटि यहाँ म्यामलाई यहाँ राखिदिनु पर्यो।
बस्नु कता भन्नु। सम्पूर्ण श्रमदाता महानुभावज्यूहरू, म इन्दिरा राईको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक सेवा तथा नमस्कार व्यक्त गर्न चाहन्छौँ। हाम्रो आज इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 को वडा कार्यालय परिषदबाट हामी श्रमदान अभियानमा, सरसफाइ अभियानमा हामी जोडिएका छौँ। यस श्रमदान अभियानमा जोडिनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथैमा वडा नम्बर 19 को जनप्रतिनिधिको तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो वडा, आफ्नो पालिका अब हामी श्रमदान अभियानमा जुटिसकेको छौँ। त्यसो भएकोले गर्दा हामी आफू पनि श्रमदान अभियानमा उपस्थित हुँदै र अरूलाई पनि इच्छुक र जागरुक बनाउँदै अब हामी उठिसकेको छौँ। र यहाँ मलाई पनि केही कुरा राखिदिनको लागि माइक प्रदान गर्नुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा पनि हामी फेरि पनि यसरी एकबद्धता भई हामी अगाडि बढ्नेछौँ। जबकि विभिन्न राष्ट्रहरू दक्षिण कोरिया, चाइना, जापान यी श्रमदान अभियानले नै देशको विकासहरू भइरहेको छ र हामी नेपालमा पनि यो विभिन्न राजनीतिक दलहरूलाई हेरियो, देखियो, भोगियो र उहाँहरूले जुन एउटा देशमा विकासको निम्ति भएका उद्योग धन्दाहरूलाई पनि बन्द गरेर आफू व्यक्ति हाबी भए। त्यसो भएकोले गर्दा अहिले जुन एउटा हर्क साम्पाङले एउटा श्रमदान अभियान चलाइराख्नु भएको छ, म चाहिँ 19 नम्बर वडाको दुई कार्यकाल नवनिर्वाचित पनि हो। तथापि म जुनसुकै पार्टीमा रहेका दाजुभाइ दिदीबहिनीहरू र निर्वाचित भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि पहिलो कुरो श्रमदान अभियानमा जोडिनुपर्छ भनेर म आफू पनि विगत लामो समय धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यू निर्वाचित भए पश्चात हामी विभिन्न ठाउँमा श्रमदान अभियानमा हामी जोडिरहेको छौँ र यहाँहरूले पनि माटोलाई चिन्नुहुनेछ र हामी माटो भनेको हाम्रो पहिलो हरेक कुरा उत्पादन हुने हाम्रो भूमि हो। भूमिको माया गर्ने देशभक्ति नेता विभिन्न प्रकारले चाहिँ अब धरान उपमहानगरपालिकाको मेयरले अगाडि नेतृत्व गरिराख्नु भएको हुनाले म चाहिँ विशेष गरी उहाँको श्रम अभियानसँग एकदमै उहाँले श्रम अभियान चलाइराख्नु भएको चाहिँ मलाई साह्रै नै खुसी लागेर म यो श्रमदान अभियानमा पनि जोडिराखेको छु र आगामी दिनमा यहाँहरूसँगै हामी एकबद्धता भएर अगाडि बढ्ने कोसिस गरौँ भन्दै जय श्रमदान भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यसरी श्रम अभियान यसरी हामीले गरिराख्नु भएको छ। विशेष गरी यहाँ हाम्रो म्यामलाई नै अलिकति केही कुरा राखिदिनुहोस् न।
ए हुन्छ,
म्याम नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, म इन्दिरा राई हो, मेरो घर।
इन्दिरा राई। र विशेष गरी तपाईँ आज यसरी श्रमदानमा यसरी जोडिरहनु भएको छ होइन?
हजुर
यसरी श्रमदान गरिरहँदाखेरि र यसरी जोडिरहँदाखेरि अहिले कस्तो खालको महसुस लिइराख्नु भएको छ अलिकति बताइदिनु न।
हजुर, मलाई त यो श्रमदान अभियानमा अत्यन्तै म पहिलादेखि नै जोडिएको हो होइन। जब धरान उपमहानगरपालिकाले अब एउटा श्रमदानको अभियान चलाउनु भयो मेयर हर्कराज साम्पाङ राईज्यूले, अहिले नेपाल अधिराज्यभरि कुनै पनि जनप्रतिनिधिले यो श्रमदान अभियान चलाउनु भएको छैन होइन। हामीले 1 घन्टाको टाइम
श्रमदान आउने दिनहरूमा निरन्तरता चलि नै रहनेछ होइन?
हजुर चलाइराख्ने हो यो।
र विशेष गरी कतिपय व्यक्ति मान्छेहरूले चाहिँ भनिराख्नु भएको छ यो श्रमदान गरेर केही पनि हुनेवाला छैन भनेर पनि भनिराख्नु भएको छ। र विशेष गरी यो विषयमा कसरी निहालिराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
होइन, त्यो त उहाँले के हिसाबले त्यसरी भन्नुभयो होइन। अब श्रमदान भनेको त जुनसुकै काम गर्नको लागि पनि त्यो पनि त श्रमै हो नि त होइन। अब जस्तो अब कुनै पनि अब के अरे कृषि उत्पादन गर्नको लागि श्रम नगरिकन उत्पादन हुन्छ त होइन। त्यसो भएकोले गर्दा श्रम गरेनौँ भनेदेखि त हामीले त पेट भर्नको लागि पनि त गाह्रो छ नि त होइन। के खाने, ढुङ्गा माटो खाएर त हामी अघाउँदैनौँ होइन। त्यसो भएकोले गर्दाखेरि त पहिलो कुरो त अब श्रम गर्नु पर्यो। श्रम नगरिकन जस्तो आज हामीले बिहिबारे बजारदेखि चाहिँ अब वडा नम्बर 20 को वडा कार्यालय परिषदबाट हामी साफसफाइ गर्दै आयौँ होइन।
कमसेकम सफा त भयो नि त होइन, अरूले पनि सिक्नुभयो नि त त्यो यसरी चाहिँ के अरे फोहोर मैला गर्नु नहुने रहेछ होइन आगामी दिनमा भनेर चाहिँ उहाँहरूले त्यो कुरा पनि सिक्नुभयो होला। त्यसले गर्दाखेरि अब श्रम भनेको त अब हाम्रो मेन आधार हो। हामीले आफ्नो भूमिमा श्रम गरेनौँ भनेदेखि अब हामीले चाहिँ कसरी अब बिहान बेलुका छाक टार्ने, त्यो पनि भयो अर्को कुरा। जस्तो अब श्रम भन्ने बित्तिकै अब धेरै कुराहरू जोडिएको हुन्छ होइन, त्यसले गर्दाखेरि हामी श्रमलाई चाहिँ कहिले पनि भुल्नु हुँदैन, भुल्नु।
पक्कै पनि।
हजुर
र विशेष गरी जस भ्रमदान भन्ने व्यक्तित्व जीवहरू पनि श्रमदानै हो, श्रमदान गर्नै पर्छ भन्न चाहनुहुन्छ भनेपछि होइन?
हजुर हजुर हजुर। होइन, त्यो त अब उहाँहरूले अब के सोचेर त्यसरी भन्नुहुन्छ होइन। अब मान्छेलाई अहिलेको जमानामा लाटो कोही पनि छैन होइन, सबै कुराको मान्छेको अहिलेको हात हातमा स्मार्टफोन पनि हुन्छ।
पक्कै पनि, पक्कै पनि।
उनीहरूले कतिपय कुराहरू नबुझेको कुराहरू भिडियो होइन अब युट्युबहरू हेरेर पनि उहाँहरूले ज्ञानवर्धक कुराहरू चाहिँ अब लिइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि हजुर हजुर धन्यवाद।
धन्यवाद।
हजुर
र दर्शकवृन्द, यति बेला चाहिँ हामीले देखिरहेका छौँ र यसरी
मिडिया हामीले व्यवस्था गरेको थिएनौँ, तपाईँले ठुलो रोल खेलिदिनु भयो, त्यसको लागि एडभान्स तपाईँलाई धन्यवाद है। है तपाईँ थ्रु है, ल ठिक छ, तपाईँको झर हो ल। हजुर हजुर
तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँलाई
हजुर हजुर,
अलिकति यतैतिर पो अलिक सफा आउँछ होला, यता घाम पुरै।
यसो गरौँ, यसो गरौँ है, कालो कालो मान्छे छु, हजुर यतातिर गरौँ है, हुन्छ हजुर।
र दर्शकवृन्द, यति बेला चाहिँ म तरहरा 20मा इटहरी आइसकेको छु र विशेष गरी यहाँ हाम्रो अग्रज सर हुनुहुन्छ, उहाँकै परिचयदेखि नै म केही कुराहरू सुरुवात गर्न गइरहेको छु। र सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
एकछिन। नमस्कार, म श्रम संस्कृति पार्टीका केन्द्रीय कमिटीका अगुवा श्रमदाता धनकुमार राई। अहिले यो श्रमदान अभियान चलाउँ भनेर इटहरी नगरपालिका 1 देखि 20 नम्बर वडासम्म चाहिँ यो अभियान चलाइरहेको छु।
र विशेष गरी सर, म तपाईँलाई धेरै प्रश्नहरू त राख्न चाहिनँ र एक दुईवटा केही प्रश्नहरू राख्न चाहेँ। र विशेष गरी यो श्रम अभियान इटहरी 19 तरहरामा तपाईँहरूले पहिलोचोटि सुरुवात गर्दै हुनुहुन्छ होइन?
धन्यवाद।
र यसरी पहिलोचोटि यो श्रमदान अभियान सुरुवात गरिरहँदाखेरि चाहिँ यो श्रमदानलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? यो श्रमदान के गर्नै पर्ने हो, अलिकति बताइदिनुहोस् न।
धन्यवाद पत्रकारज्यू। श्रमदान अभियान योभन्दा पहिला पनि हामीले गर्दैथ्यौँ, तर आधिकारिक रूपमा चाहिँ अहिले 1 देखि 20 वडासम्म चाहिँ हामीले सुरु गरेको हो। श्रमदान अभियान समृद्ध नेपालको परिकल्पना हो। धरान उपमहानगरपालिकाका मेयर आदरणीय हाम्रा हर्क साम्पाङज्यूको हृदयको उपज हो। श्रमदान अभियान समृद्ध नेपाल बनाउनको निमित्त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सञ्चालन गरिआइएको अभियान हो। यो सीमित छैन यो इटहरी उपमहानगरपालिकामा मात्रै, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो सुरु भइसकेको छ। यसलाई हामीले हाम्रो देशको जो आर्थिक स्तर छ त्यसलाई माथि उठाउने, सामाजिक स्तर छ त्यसलाई माथि उठाउने, धार्मिक स्तर छ त्यसलाई माथि उठाउने, समग्र रूपमा समृद्ध नेपाल बनाउने एउटा मेरुदण्डको रूपमा लिएका छौँ। यो श्रमदान अभियान हामीले सिर्फ आज देखाउनुको लागि मात्र यो गरेको छैन। हामीले चाहे चुनाव होस् चाहे नहोस्, जब तक हाम्रो देशको स्तर माथि उठ्दैन तब तक हामीले चाहिँ श्रमदान अभियान हरेक शनिबार सञ्चालन गर्छौँ भनेर जमर्को गरेका छौँ।
पक्कै पनि। र विशेष गरी सर, यसरी आजदेखि यसरी सुरुवात गरिसक्नुभयो श्रमदान अभियान होइन? र विशेष गरी यो श्रमदान अभियान सुरु गरिरहँदाखेरि कति व्यक्तित्व जीवहरूले चाहिँ भनिराख्नु भएको छ कि यो श्रमदान त एउटा भ्रमदान मात्रै हो भनिराख्नु भएको छ, र यो विषयमा तपाईँले कसरी लिइराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
नै जसले श्रमदान भन्नुभएको छ उहाँहरू चाहिँ भरम हुनुहुन्छ, उहाँहरूले देशको लागि खुन माग्नुहुन्छ। हामी श्रमदान अभियन्ताले पसिना माग्छौँ। यो देशलाई खुनको होइन पसिनाको खाँचो छ, पसिना बगाउनु पर्छ तब मात्रै देश बन्छ। म आह्वान गर्छु सम्पूर्ण नेपाली जनतालाई, आउनुहोस्, श्रममा जोडिनुहोस्, श्रमदान अभियानमा जोडिनुहोस्। हाम्रो श्रम संस्कृति पार्टीले त्यो भन्दैन।
हामी जात जाति धर्म रीतिथिति विशेष भन्दा माथि उठेर यो श्रमदान अभियानमा लागेको छौँ। तपाईँहरूलाई पनि मोस्ट welcome, आउनुहोस्, यो श्रम संस्कृतिमा जोडिनुहोस्, यो श्रमदान अभियानमा जोडिनुहोस्। विकल्प श्रम संस्कृति, विकल्प माटो, विकल्प श्रमदान अभियान। देश बनाउनु छ भने यो सबै तीन तत्त्वमा जोडिनुहोस् र तपाईँलाई आह्वान गर्छु, देशले परिवर्तन मागेको छ, जनताले विकल्प चाहेको छ। यो विकल्प भनेको श्रमदान अभियान हो, यो विकल्प भनेको श्रम संस्कृति हो र माटो हो। यो विकल्पलाई अन्यथा खेर जान नदिनुहोस्, नत्र ढिलो हुनेछ।
पक्कै पनि। र विशेष गरी केही कुराहरू अन्त्यतिर म आइसकेको छु र विशेष गरी फेरि केही कुराहरू फेरि पनि राख्न चाहेँ तपाईँमा।
धन्यवाद। हजुर,
र विशेष गरी आज यति धेरै हजारौँ हजारौँ श्रमदाताज्यूहरूको भिड पनि मैले देखिरहेको छौँ र देखि पनि रहेको छु। र विशेष गरी यति धेरै श्रमदाताज्यूहरू आज मात्रै हो या श्रमदान आउने दिनहरूमा नि चलिरहन्छ, अलिकति बताइदिनुहोस् न।
आधिकारिक रूपमा हाम्रो आज सुरु भएको हो श्रमदान अभियान। यसलाई हामीले चाहिँ पहिला पनि भनिसके, देशको मेरुदण्डको रूपमा यो मानेको छु, समृद्ध नेपालको मेरुदण्डको रूपमा हामीले मानेको छौँ। र जनताहरूले अहिले अघि पनि भने मैले कि विकल्प खोजेको छ। जो व्यथिति छ हाम्रो देशमा, त्यो व्यथितिहरू जो हाम्रो के भन्छ एउटा भन्छ नि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, बिजुली, पानी, यो चाहिँ आधारभूत आवश्यकताहरू पनि सुलभ तरिकाले चाहिँ हाम्रो गभर्मेन्टले जो पनि पहिला 30-40 वर्ष भयो उपलब्ध नगराउनुको कारणले गर्दाखेरि जनताहरू वाक्क भएर विकल्प खोजेको छ। त्यो विकल्पमा जोडिनुको लागि श्रमदान अभियानमा सम्पूर्ण नेपालीहरूलाई फेरि पनि आह्वान गर्छु र जनताहरू आउँदै हुनुहुन्छ। आउँदो दिनहरूमा हामीले अरू ज्यादा प्रचार प्रसार जनचेतनाहरू फैलाएर चाहिँ यो श्रमदान अभियानमा जोड्ने हामीले जमर्को गर्दैछौँ।
पक्कै पनि। भनेपछि यो श्रम अभियान कन्टिन्यू चलि नै रहन्छ होइन? पक्कै पनि।
जब तक हाम्रो देशको स्तर राजनीतिक, सामाजिक, शिक्षा, स्वास्थ्य, आर्थिक माथि उठ्दैन तब तक यो श्रमदान अभियान हामीले जारी नै राख्ने निष्कर्ष गरेका छौँ, निचोड गरेर निकालेका छौँ।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ र विशेष गरी तपाईँ इटहरी 20को के तपाईँ श्रमदाता अगुवाई
हुन्छ, धन्यवाद। न म इटरी 19/1/19-20 को भूपू सैनिक क्लब अध्यक्ष हो, किराँत राई यायोक्खाको पनि सल्लाहकार हो र स्कुलहरूको पनि सल्लाहकार छु र श्रम संस्कृति पार्टी केन्द्रीय कमिटीको अगुवा श्रमदाता भन्न चाहन्छु म।
अगुवा श्रमदाताज्यू पनि हुनुहुन्छ।
हजुर हजुर।
र विशेष गरी सर, हामी छुट्नुभन्दा अघि अलिकति हामी केही कुरा राख्न चाहन्छौँ। जति पनि अहिले इटहरीवासी लगायत जति पनि देश तथा जति पनि देशभरि भइरहेको यो श्रमदान अभियानमा जोडिरहनुहुने श्रमदाताज्यूहरूलाई के भन्न चाहनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
सबभन्दा पहिला यो श्रमदान भनेको महादान भनिन्छ। श्रमदान देशको लागि एउटा ठुलो पुण्य कमाउने मौका हो। देशको लागि आफूले पसिना बगाएर श्रमदानमा जोडिनु भयो भने तपाईँले योभन्दा ठुलो पुण्य केही पनि हुँदैन तपाईँको लागि। र म यही भन्न चाहन्छु, आउनुहोस्, यहाँ मात्रै होइन, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म यो श्रमदान अभियानमा जोडिनुहोस्, धर्म कमाउनुहोस्। यो देशलाई अगाडि बढाउनको निम्ति, यो देशलाई टेवा दिनुको निमित्त एउटा इँटा थपिन्छ तपाईँबाट। यो नै सबभन्दा ठुलो तपाईँको के भन्छ तपाईँको योगदान हुनेछ देशको लागि। अरू कहीँ जानु पर्दैन, श्रमदान अभियानमा जोड दिनुहोस्, देश बनाउने योगदान ठुलो योगदान तपाईँबाट हुन्छ। हस्,
धन्यवाद सर, यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद।
हुन्छ, धन्यवाद। जय माटो, जय श्रमदान।
पक्कै पनि हाम्रो सर हुनुहुन्थ्यो र यसरी।